काम भइरहेछ र यहाँनिर चाहिँ फटाफट धमाधम चाहिँ यसरी यहाँनिर छ। यसरी मार्गको जुन चाहिँ पहिला यहाँ खोला
हामी त दिनै पछि बिहान बेलुकै जस्तो आउँथ्यौँ।
ए बिहान बेलुकै आउनुहुन्छ। कस्तो बन्दैछ
बाटो त
एकदम गाह्रो थियो।
हजुर।
अनि बिस्तारै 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 गर्दै पुग्दै पुग्दै अहिले हेर्नु त यहाँ अब मजाले यहाँ त चिल्लै हुन्छ नि पुरै। यहाँ अब आधी लगभग झन्डै आधीभन्दा अलिक थोरै भनौँ न।
ओहो,
अब चाहिँ यो पहिलाको लेभलमा आएको छ।
पहिलाको लेभलमा आइसक्यो।
यो लेभलमा आयो भनौँ न।
ओहो, जम्मा जम्मी हजुर यहाँदेखि माथिसम्म चाहिँ कति?
315 ट्र्याक्टर त भाडामा चल्यो।
हजुर हजुर।
त्यस पछाडि हामीले 245 टिप्पर हाम्रो टिप्परले।
हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै यसरी मार्गमा छु र यसरी मार्गमा यहाँ चाहिँ यो बलुवा यो गिटी मिसगिटीहरू झारिसक्नु भएको छ र झारिसके पछाडि चाहिँ यहाँ यसरी मार्गमा काम हुँदै रहेछ र म ठ्याक्कै आइपुगिरहेको छु र डोजर पनि चलिरहेको छ धरान उपमहानगरपालिकाको। र यसै गरी हाम्रो बुवाहरू दुईजना यहाँ बसिरहनु भएको छ। बुवाहरूसँग कुराकानी गर्नु पर्यो थोरै। नमस्कार दुवैजना बुवालाई नमस्कार।
नमस्कार।
नमस्कार। ल हाम्रो बुवाहरू यहाँ काम हुँदैछ, तपाईँहरू हेर्दै हुनुहुन्छ।
हजुर, हामी खोटाङवासी।
खोटाङवासी दुईजनै?
म त एकदम सुङदेलको म।
ओहो, भनेपछि तपाईँको घर चाहिँ कतानिर बुवा?
यतैतिर यहाँ हो डेरा।
हजुर। ए 13 11।
11।
ओहो, र यहाँ बाटो बन्दैछ, कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम खुसी।
एकदम राम्रो हो यो त।
हजुर,
यहाँ त साँच्चै राम्रो बनायो।
साँच्चै राम्रो बनाउनु भयो। ओहो बुवा, तपाईँहरू यहाँ बाटो बन्दैछ हेर्नु आउनुभयो?
हजुर, म त एकदम दिनभरि दिनभरि म रोज त दिँदैन होला,
हजुर,
हजुर।
त्यत्तिकै हेर्दै रमिता नि साँच्चै मजाले गर्यो।
रमिता।
यो पिकमा त हाम्रो मेयरले पर चुलाचुली
हामीलाई चाहिँ
हजुर, इलाम।
इलाम
तपाईँको चाहिँ इलाम बुवा?
यतै एर्खादेखि मासतिर अनाखाडी भन्छ।
ए हजुर हजुर। ओहो,
हाम्रो छोरी हो नि यो यता ऊ पर।
ए तपाईँको छोरीको घर यहाँ? ए तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
अब
कति महिना भयो यहाँ बस्नुभएको?
1.5 महिना भयो होला
ए 1.5 महिना भएपछि पानी यो खोला कुदेको भन्दा पछाडि आउनु भएको छ।
पछाडि।
यो पहिला कस्तो थियो र अहिले कस्तो हुँदैछ त बुवा?
पहिला त अब खाडी थियो, अहिले त साह्रै मजाले, तर भर्खर सुरु छ, अब कहिले सक्छ।
हजुर हजुर हो। होइन हाम्रो बुवा त झन् अगाडिदेखि नै हुँदो रहेछ होइन बुवा?
हजुर, म त 49देखि बसेको।
49 सालदेखि।
हजुर,
ओहो, र यो अस्ति भर्खरै यहाँ बन्दाखेरि जुन श्रमदान भइरहँदाखेरि कस्तो थियो त यो यहाँको अवस्था कस्तो थियो र अहिले कस्तो भयो?
त्यो बेला चाहिँ अब यस्तै हो, खोला नाला आउनुभयो लानुभयो, पुरपार गर्दै आउनुभयो। हाम्रो मेरोजीले एकदम हामीले खुसीको साथ छ,
हजुर
एकदम राम्रो छ। अझै पनि बनिनुपर्छ यो चाहिँ हामी पनि जानकारी गराउँछौँ।
होइन, धरान धरान भन्थ्यो,
धारामा गाह्रो।
हजुर, साँच्चै धरानै रहेछ।
साँच्चै धरानै रहेछ रहेछ।
ओहो, हाम्रो बुवा त पाहुना पनि हुनुहुँदो रहेछ होइन?
म पाहुना हो।
ओहो
यो चाहिँ 2036 सालदेखि नै कालो पत्र भन्न जानकारी थियो। 52 फुटको बाटो छ, मङ्गलबारे माथि जानुपर्ने यो छता धानको पिचको हामी सुरु गर्दछौँ।
हजुर।
हामी आउँदा खोला बग्दै ससानो खोला थियो, आज ठुलो भलखरा हो, त्यो पनि अझै क्लियर हुँदैछ, राम्रो त्यसरी बनिनु।
ओहो
तर यसपाल पनि त्यतिकै मिलाएर छोड्यो भने त
यो क्लियर हुनुपर्छ,
हजुर,
क्लियर हुँदा मात्रै, नभए त
क्लियर त
फेरि
त्यही हो,
नहोला, तर
बगाउँछ पानी आयो भने होइन?
सालै पछि खर्च।
कसरी बोलौँ न, क्लियर हुँदा के के छ, एक नम्बर प्रदेशले आएर नगल होइन, पक्का रोड पनि आउनुपर्छ यहाँ होइन।
हजुर हो हो।
लगभग लगभग अब हाम्रो नगरले त पुरपार गरेको काम एकदम सही छ, रोडले लिएपछि मात्र राम्रो कालो पत्र भएर जान्छ र भन्ने हाम्रो जानकारी।
ए बुवा हजुर हुन्छ, हस् बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार छ।
हजुर
हजुरहरू यहाँ रमिता हेर्नु आउनु भएको छ।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो कोही पेन्जे राई खोटाङ सुङतेल गाविस मेरो वडा नम्बर 6 हो।
कोइतल्य राई, खोटाङ। हुन्छ बुवा, हस्, thank you. हजुर हुन्छ, हस्।
ल,
बुवाको नाम चाहिँ?
गजबहादुर नेम्बाङ
उहाँ लिम्बू पर्नुपर्छ।
गजबहादुर नेङमा लिम्बू पर्नुभएछ। हजुर हजुर हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदम खुसी यात्रा।
र बुवा तपाईँको पालिकामा, हजुर तपाईँको पालिकामा कस्तो काम हुँदैन र सडक धरानमा कतिको फरक छ?
एकदम राम्रो लाग्यो। यस्तो छैन मेरो यसरी घुम्दैन, यहाँको त घुम्दो रहेछ, हेर्छु नि टिभी घुमिबस्छ रहेछ।
ए हेर्नुहुन्छ, ए घुमिबस्नु हुँदो रहेछ।
रोड टिप्नु जाँदो रहेछ, अगाडि अगाडि पछ्याउँदो रहेछ अनि जनताले।
ओहो,
अनि माथिको त माथि पनि हेरेँ हिजो अस्ति, सबै मजाको रहेछ।
मजाको हुनुहुन्छ।
आफै काम गर्न थाल्दो रहेछ, अनि सघाउनु पऱ्यो नि, पछ्याउनै पऱ्यो नि।
हो नि, हो बुवा, हो हजुर हो नि बुवा हुन्छ।
फेरि केही काम गर्ने नराम्रो चाहिँ हेर, अब काम नगर्ने चाहिँ राम्रो अरे।
हजुर
अनि म सक्दै बस्छु,
हजुर, काम गर्ने नेता चाहिएको तपाईँहरूलाई?
काम गर्ने त चाहियो, खाने खाने होइन, काम गर्ने।
हजुर, काम गर्ने। हजुर, हुन्छ बुवा, हस्, thank you, हस्, thank you बुवा, thank you. र यसै गरेर यहाँनिर यसरी काम हुँदैछ, जुन चाहिँ डोजर चलिरहेछ यहाँको, जुन चाहिँ यहाँ सयौँ कति टिप्टर हालिसक्नु भएको छ यहाँ मिसगिटी। दर्शक महानुभावहरू हेरिरहनु भएको छ। अहिले चाहिँ यसरी यहाँनिर यसरी मार्गमा पछिल्लो समय दसैँ तिहार पछाडिको चाहिँ यहाँ काम चाहिँ भटाभट भइरहेको छ। लगभग अहिले 3-4 दिन भइसक्यो है यहाँको काम चाहिँ भइरहेको छ यसरी मार्गको, जुन चाहिँ पहिला यहाँ खोला कुदिरहेको थियो र यसपालिको बाढीले चाहिँ निकै क्षतिग्रस्त बनाएको ठाउँ अहिले चाहिँ यसरी यहाँनिर डोजर लाएर यसरी यहाँ भनौँ न मजबुत तरिकाको बाटो चाहिँ बन्दैछ। यो डोजर पनि धरान उपमहानगरपालिकाले नै खरिद गरेको डोजर हो। र यसरी मार्गको बाटो चाहिँ तलदेखि माथिसम्म चाहिँ निकै लामो छ, लगभग मङ्गलबारीसम्म हो यो बाटोमा चाहिँ। अस्ति भर्खरै नै एउटा हाम्रो भर्खर होइन लाउ लाउ खाउँ खाउँ भन्दै गरेको उमेरमा हाम्रो एउटा बालकले होइन भनौँ न भाइले, सानो भाइले मृत्युवरण गर्नु परेको छ। किनभने यो बाढी भन्ने कुरा होइन, प्राकृतिक प्रकोप भन्ने कुरा हामीले रोकेर रोकिन्न, छेकेर पनि छेकिन सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ कतिखेर आउँछ कस्तो हुन्छ भने थाहा हुँदैन। पहिला यो बाटो पिच थिएन र पिच पनि भएको थिएन र त्यस भनौँ न पिच बन्ने भनेर चाहिँ भन्नुभएको छ, तर पनि अहिलेसम्म पिच बनेको छैन। त्यस कारणले गर्दाखेरि निकै ठुलो क्षति भएको छ र यहाँको स्थानीय छेउ वरिपरि बस्ने स्थानीयहरूलाई पनि निकै त्रसित भएको, डरसहित भएको थियो। जुन भेल आउँदाखेरि चाहिँ हाम्रो घर पनि पुरिन्छ कि भन्ने, हाम्रो घरमा पानी बस्छ कि भन्ने डर पनि थियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ धेरै ठुलो क्षति भइसके पछाडि चाहिँ मेयर साहबले, मेयर हर्क तामाङज्यूले श्रमदानबाट केही काम गर्नुभयो भने त्यस पछाडि धरान उपमहानगरपालिकाकै बजेटबाट चाहिँ काम गर्नुभयो, जुन चाहिँ स्थानीय सरकारले गर्नुभएको छ। यहाँ चाहिँ 10-15 फिट गहिरो थियो, यो गहिरो चाहिँ खोलाको मिस्त्री लिएर नगरकै टिपरले डोजरले चाहिँ यहाँ काम गरिरहेको छ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ काम भइरहेछ। र यहाँनिर चाहिँ फटाफट धमाधम चाहिँ यसरी यहाँनिर काम हुँदैछ। र तपाईँले हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ, खानेपानीको कर्मचारी पनि हुनुहुन्छ र हाम्रो यहाँ नगर प्रशासनिक पनि हुनुहुन्छ। यसै गरेर हाम्रो सरको ड्युटी परेको छ यहाँ चाहिँ। सर नमस्कार।
नमस्ते।
भनेपछि हजुरको ड्युटी परेछ यहाँ?
हजुर, ड्युटी भनेको मेटलको प्रायः मेटलको अहिले मैले नै हामीले हेरेको छौँ। यही मात्र ठाउँ होइन, अन्त पनि राज्यमा हामीले हेरेको छौँ।
ए हजुर हजुर। र अहिले चाहिँ यहाँनिर कति टिपर जति मिसगिटीहरू झार्नुभयो त हजुरहरूले?
पहिलादेखिको तुलना, अस्ति भत्केदेखिको तुलना गर्नु पऱ्यो भने चाहिँ हजुरको 315 ट्र्याक्टर त भाडामा चल्यो। त्यस पछाडि हामीले 245 टिप्पर हाम्रो टिप्परले चाहिँ तपाईँको बोक्यो।
हजुर हजुर।
अहिले पछिको खण्डमा हजुरको चाहिँ तपाईँको अहिले 50देखि 80 टिप्पर चाहिँ अहिले लगेर फेरि पछिको खण्डमा अहिले।
ए पछिल्लो खण्डमा।
हजुर,
ए हजुर हजुर। भनेपछि अब यति मात्रै बाँकी हो कि सम्याउनु, अरू पनि ठाउँमा छ यो यसरी लाइन चाहिँ?
यो अहिले मार्गमा चाहिँ अब अहिले चाहिँ औजारलाई समस्या भएकोले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने।
हजुर।
मेयर साहबको निर्देशन चाहिँ अहिले के छ भने अब यो त अहिले फिलिङ गर्ने र यसो माथि चाहिँ ड्रेन बनाएर चाहिँ बनाइसकेपछि मात्र फेरि त्यसलाई चाहिँ रिपेयरिङ गर्ने कुरा।
ए भनेपछि माथिको ड्रेनहरू बनाएको छैन, त्यो ड्रेन बनाइसके पछाडि त्यहाँ पनि सम्याउने फिलिङ गर्ने हो।
हजुर,
र भनेपछि यहाँको काम चाहिँ अब कति दिनसम्म रहन्छ?
यो चाहिँ आज लास्ट हो, आज लास्ट हो।
आज लास्ट हो।
आज यसलाई फिलिङ गर्ने, औजारलाई चाहिँ तपाईँको सुधार गर्ने, त्यो चाहिँ माथिको उसमा चाहिँ माथिको खण्डमा चाहिँ हजुरको ड्रेन जब चालु हुन्छ ड्रेन बनाइसक्ने, त्यसपछि मेटेरियल ल्याएर हालेर त्यसलाई फिलिङ गर्ने भन्ने कुरा।
हजुर हजुर। हुन्छ, हस्, thank you sir.
Thank you.
हस् सर, उहाँ हुनुहुन्छ हाम्रो नगर पोखरेलले र उहाँले थोरै जानकारी दिइसक्नु भएको छ। र यहाँ चाहिँ ल पछिल्लो समयमा चाहिँ 75-80 टिपर चाहिँ माटो झारिसकेको छौँ भनेर चाहिँ भन्नुभएको छ। यसै गरेर यो यसरी मार्गको रोड यसरी चाहिँ बन्दैछ है। ल
अलिकति पहिला यस्तो त भएको थिएन।
ए ओहो, रमाइलो लाग्यो बुवा हजुरलाई चाहिँ?
रमाइलो राम्रो
ओहो
त्यही त खोलो थियो होइन, अब रोड बन्दैछ।
पानी थियो, ठाउँ त राम्रो छ अहिले, पानी पहिलो खराब।
ओहो, फेरि बुवा हजुरको छोरीको घर अगाडि रहेछ होइन?
मेरो छोरीको घर यहीँ।
ओहो,
हिँड्नु पर्यो नि त छोरी पनि यो बाटो त छोरीले पनि त हिँड्नुपर्छ, आफ्नो घर अगाडिको बाटो हो।
आन्टीलाई चाहिँ कस्तो लाग्यो त यहाँ अब तपाईँको ठ्याक्क बहिनीको घर अगाडि होइन?
के छ नि घर अगाडि अब यस्तो बिजोग थियो बहिनीको घर अगाडि,
अस्ति बाढी आउँदा त अनि दर्शनी भएको थियो होला।
त्यही त अस्ति अब यस्तो नाली बनेर यहाँ
हजुर।
मेरो घर छेउमा
खोलाले कति बिजोग थियो, अहिले अब बाटो कालो पत्र बन्यो भने झन् राम्रो,
हामीले 50-60 खर्च गरेँ,
झन् कालो पत्र भयो भने झन् झन् राम्रो।
झन् राम्रो। अब बालबच्चा सानो छ बहिनीको, बहिनीहरू हिँड्नु
50-60 खर्च गरेँ
हजुर।
पर्छ
मेरो घर छेउमा बाटो ठुलो छ। अनि एक्लै होइन, दुईपट्टिले गर्दाखेरि आधी आधी गरेर निकाल्नु गरेको छ। 50-60 मेरो खर्च 60,000 खर्च भयो।
व्यक्तिगत।
फेरि त्यो जुन अब अलिक धनीले त योजना परेको त स्कुल किताब
त्यो हेर्नु त
त्यस्तो पनि छ हाम्रो,
तपाईँ ओहो, अब चाहिँ तपाईँहरूलाई काम गर्ने जनप्रतिनिधि नेता चाहियो?
जहाँ पनि त्यही हो बुवा, जहाँ पनि चाहियो
त्यस्तै चाहियो।
चाहियो चाहियो।
चाहियो चाहियो, राम्रो काम गर्नु पर्यो। अब यहाँ अहिले अब नाली थियो त्यो भए पनि राम्रो पिच बाटो बनाऊ, हाम्रै लागि हो यो।
हजुर। ओहो ओहो। त्यो पनि धरान उपमहानगरपालिकाले गरिदिनु भएको छ होइन?
त्यही त नगरपालिका गर्नु पर्यो, नगरपालिका बनेको जहाँ पनि
ओहो। हो नि।
होइन, जग्गै जग्गै गएर भेटे पनि अलिअलि गए पनि सहनुपर्छ, किनभने बाटो भनेको त बाटो हो नि, पैनी बाटो बनेको त ठुलो कुरा
अहिले नगरपालिकाले गरिरहेको छ। पऱ्यो नि बुवा, हजुर आफ्नै लागि हो नि घर अगाडि। अब अहिले नाली बिग्रेको थियो, कति नराम्रो थियो, अब अहिले भने पिच बन्दैछ।
बगान पाउँछ,
बुवा अनि अस्ति पोहोर साल हाम्रो मेयर साहब तपाईँ इलामतिर आउनु भएको थियो नि,
आएको थियो, हामी त्यही गयौँ।
त्यहीँ जानुभयो, भेट्नुभयो मेयर साहबलाई?
हो, के के भन्छ भन्छ नि हो। अब त्यहाँ अलिक तलतिर एमालेको अनि अलिक माथितिर जस्तै त्यो रातो बाटोमा यो स्वतन्त्रको अनि सँगसँगै आएको छ सहयोगको लागि के।
हजुर हजुर।
अनि त्यहाँ धेरै नै कुरा राख्यो उसले,
ओहो।
भाडा राखेको त हुन्छ।
चित्तबुद्ध। अनि हामी त त्यतै नि स्वतन्त्र अब होइन, हाम्रो जातीय भाषा यसो छ।
डकेन्द्र सिंह थिगिन। हजुर।
अनि त्यसरी हामी त्यतै नै त्यो सुभाष मरेर छोराको लागि त्यहाँ उठ्यो नि त, हो त्यतिखेर आएको थियो।
हजुर। आउनु भएको थियो त्यतिखेर तपाईँहरू हिँड्नुभयो बुवा?
गाडी गाडी नि, निशुल्क गाडी केही टाढो नि हाम्रोदेखि हिँड्दाखेरि 2 घन्टा लाग्छ, तर गाडी आयो।
ओहो। ए हजुर हजुर। भनेपछि अबदेखि चाहिँ होइन तपाईँहरूले स्वतन्त्र रूपमा काम गर्ने जनप्रतिनिधि खोजिरहनु भएको छ।
त्यतै त्यतै अनि त्यस्तै मान्छे चाहियो, तर त्यस्तो मान्छे निस्केको छैन।
हजुर। निस्केको छैन। ओहो।
अध्यक्ष अनि अथवा मेयरहरू त्यस्तो काम गर्ने, यस्तो काम गर्ने चाहिँ फेरि माथि चाहिँ बालन शाह बालन शाह भन्छ, फेरि त्यो फेरि के हो के हो कुरै बुझ्दिनँ म त, किनभने टिभी हेरिबस्छु नि, त्यसको ल्याइदिएन भन्छु, यो धानको ल्याइदियो भन्छु,
हजुर। ए भनेपछि बालेन शाह अनि धरानको हर्क साम्पाङको कामहरू हेरिरहनुहुन्छ बुवा? ओहो।
त्यही मात्रै हेर्नु लाउँछु नि फेरि।
हजुर, कति वर्ष पुग्नुभयो हजुर चाहिँ बुवा?
म
हजुर।
3 सालको
ए ल हुन्छ बुवा, हजुरलाई धेरै धन्यवाद। र यहाँनिर बाटो बन्दैछ, हेर्नु होला रमिता भरैसम्म दिनै हेर्नुहुन्छ।
म दिनु पो त आउँछ हेर्छु,
हजुर।
टिभी हेर्छु,
हजुर। ल हजुर हजुर हजुर
बालन शाह लाउनु लाउँछु। अनि त्यो पर के अरे किर्तिपुरको
हजुर। किर्तिपुरको अहिले स्वतन्त्र मेयर उठ्नु भएको छ होइन, उहाँ हेर्नुहुन्छ त्यसो भए।
छ, तर को हो त्यहाँको पनि अब फेरि भएर हेर्छु
भनेपछि जनताले बुझ्नु पर्यो होइन, जनताको मत अधिकार, भोट हाल्ने अधिकार हो होइन, सही छान्ने कि कस्तो छान्ने भने जनताको हातमा छ।
पऱ्यो होइन। त्यत्रो भन्छ र पनि अब त्यतै नै मर्छ मान्छे, म अचम्म लाग्छ कि अब मान्छेको दिमाग कस्तो, म चाहिँ भन्छु। अनि जाँदैन जाँदैन, पठाए पो जान्छ त होइन, हामीले छेल्नु पऱ्यो नि जनताले, अन्त पो जान्छ।
हजुर
म त्यसै भन्छु कि
हजुर।
हाम्रो मान्छे छैन।
यहाँनिर चाहिँ यसरी काम हुँदैछ। हिजो यहाँ खाल्डा थियो, अहिले चाहिँ यति धेरै मिसगिटी पनि हालेर यहाँनिर गइसक्नु भएको छ। र माथिपट्टि हाम्रो धरान उपमहानगरपालिकाको डोजरले चाहिँ काम गर्दैछ र यतातिर चाहिँ यसरी काम हुँदैछ है। र आज चाहिँ यो फाइनली अन्तिम भनेर चाहिँ भन्नुभएको छ हाम्रो नगर प्रहरीज्यूले चाहिँ भन्नुभएको छ कि आज चाहिँ सबै यो फिलिङ गरिसक्ने र यहाँनिर सबै यो खाल्डा खल्डी सबै चाहिँ समाइसक्ने भनेर चाहिँ भन्नुभएको छ। र तलपट्टि तपाईँले देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको टिफर भनौँ न, र माथितिर चाहिँ डोजर। यसै गरेर हामीले गऱ्यौँ भने के गर्न नसक्ने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण धरानबाट दिन सकिन्छ। किनकि एउटा धरान महानगरपालिकाकै डोजर टिफरले होइन आफ्नो चाहिने ठाउँमा र समस्या जहाँ जहाँ समस्या आवश्यक छ त्यो ठाउँमा चाहिँ काम गर्न सकिँदो रहेछ भनेर चाहिँ एउटा यसरी भएको छ। र यहाँनिर यसरी सानो ड्रेन छ, यो ड्रेन चाहिँ योभन्दा चाहिँ अलिक ठुलो बनाएर माथिपट्टि भत्किएका ड्रेनहरूलाई चाहिँ एकदमै फेरि पनि बनाएर चाहिँ ड्रेनबाट पानी बग्ने सक्ने भइसके पछाडि चाहिँ माथिबाट पनि काम गर्ने, माथिबाट सम्याउने भनेर चाहिँ भन्नुभएको छ। र यहाँनिर हिजो चाहिँ यता यो साइड गर्नुभएको थियो भने आज चाहिँ यहाँनिर यो साइड गर्नुभएको छ। र यहाँनिर चाहिँ टिफरले चाहिँ यति धेरै मिसगिटी बलुवाहरू हालिसकेको छ र यसरी यहाँ काम हुँदैछ। माथिपट्टि डोजर चलिरहेछ। यहाँको स्थानीय ज्यूहरूले पनि थोरै जानकारी पनि दिइसक्नु भएको छ। र म पनि अब माथितिर जान्छु, भिडियो अझै पनि हेरेर साथ दिनु होला है त। यहाँनिर चाहिँ ठ्याक्क यो बाटो बन्दैछ र यहाँनिर हाम्रो दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते। भनेपछि आज सक्ने हो कि कसो हो दाइ तपाईँहरूले यो बाटोको काम?
होइन, आज ऊ त्यो परदेखिको अस्ति काम थालेकोदेखि यता चाहिँ पुरै आज यो सम्मा चिल्लो बनाउने भनौँ न।
हजुर।
आज चाहिँ यहाँ अलिकति रहेको थियो, अब यहाँ यो माटो चाहिँ ल्याइसक्यो, अब यो डोजरले मिलाउनु।
ए आज चाहिँ हजुर। र तपाईँहरू यो भन्छ दुइटै धरान उपमहानगरपालिकाको टिफर।
हजुर,
ओहो, डोजर।
टिप्पर डोजर, डोजरले अब यता पनि मिलाउने उता पनि खन्ने। हिजो पनि यता मिलायौँ डोजरले।
ए हजुर हजुर।
अहिले पनि तपाईँको आज यो खाल्टा भरिसकेर यो डोजरले चाहिँ आज मिलाउने।
ए भनेपछि आज चाहिँ सबै सम्याउने काम हुन्छ।
हजुर हजुर, अस्ति जस हामीले काम 4 दिन भयो भनौँ न, ऊ पर आधी आधी चाहिँ जस आज राम्रो बाटो एकदम अर्को।
ओहो। आदेशी।
हजुर, यो ड्रेन जतिकै अर्को अर्को चिल्लो हुन्छ आज।
ओहो, त्यही त नि है, हुन्छ। ओहो।
यता चाहिँ आज जस राम्रो बाटो हुन्छ।
जम्मा जम्मी आज चाहिँ कति टिफर झार्नुभयो यहाँ मिसगिटी?
आज हामीले यो दुईवटा टिफरले हामीले लगभग 7-7 बोक्यौँ।
7 7 14। ओहो, बिहानदेखि।
हजुर, बिहानदेखि होइन, हामीले 10:30 11 बजीदेखि सुरु गऱ्यौँ।
ओहो। अहिले चाहिँ तपाईँहरूको काम चाहिँ यसरी मार्गमा मात्रै छ?
हजुर, कन्टिन्यू अब हामी यहाँ कन्टिन्यू अब यसरी यो आज लगभग आज नै भनौँ न, आज होइन, आज त्यो परसम्म भनौँ न, त्यति त्यो डोजरले गरेको सम्म चाहिँ आज राम्रो बाटो। त्यहाँदेखि उता अब भोलि।
ए हजुर। ए त्यहाँदेखि उता भोलि।
हजुर, त्यहाँदेखि उता भोलि होइन।
ए हजुर। अनि सम्याउने काम, डाँडाहरू यताउता गर्ने काम सबै माथिसम्मै।
हजुर हजुर, अब यही बाटो हिँड्नुपर्छ, यही बाटो थुपार्नुपर्छ।
हजुर हजुर। ए
त्यसको लागि यो बाटो मिलाउँदै अब अलिक अर्को राम्रो भयो भने हामी कुद्नु सजिलो हुन्छ नि त।
सजिलो हुन्छ नि त होइन।
त्यसकै लागि चाहिँ मिलाउँदै हामीले यो ओसार्दै गर्दै यो बाटो
ओहो। र तपाईँहरूले यसरी काम गरिरहँदाखेरि स्थानीयहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ त?
यहाँको त सबै खुसी हुनुहुन्छ। हजुर, एकदम खुसी नि।
खुसी हुनुहुन्छ है? ओहो
अब तपाईँको उहाँहरूले यहाँको स्थानीयहरूले केही नभनी मेयर साहबले गरिदिनु भएको छ काम।
ओहो,
त्यसरी यहाँको स्थानीयहरू त सबै खुसी भइहाल्छ नि।
त्यही त नि।
हजुर
त्यसपछि यहाँको स्थानीयहरूले सबै लिएर फाइलहरू लिएर अफिस जानुपर्ने होइन, सबै काम चाहिँ मेयर साहबले गरिदिनु भएको छ।
हजुर, सबै मेयर साहबले आफै गर्नुभएको छ।
हजुर, उहाँहरूकै अनुगमन छ होइन, हेर्नु निगरानीमा छ भनेपछि यहाँको स्थानीय पनि खुसी त हुने भइहाल्नु होइन।
खुसी खुसी हुन्छ नि मेयर साहब हिजो पनि आउनुभयो, बेलुका बेलुका नै आइपुग्यो।
ए हिजो नै आउनुभएको थियो, बेलुका नै आइपुग्नु भएको थियो।
बेलुकामा खोलामा आइपुग्नु भयो नि, हामी त्यहीँ लोड गर्दै थियौँ, मेयर साहब चाहिँ एक्लै त्यहीँ आउनुभयो, खोलामै हेर्न आउनुभयो त।
हजुर। ओहो, के गर्दै हुनुहुन्छ भनेर।
कहाँबाट ओसार्दैछ के गर्दै सबै मेयर साहबले गर्नुहुन्छ।
ओहो, ए ओहो, निगरानीमा हुनुहुन्छ।
हजुर,
र तपाईँहरू कर्मचारी हुनुहुन्छ होइन, जुन चाहिँ अब जनप्रतिनिधिज्यू होइन, हरेक कुराहरू निगरानीमा होइन, हरेक कुराहरूलाई एउटा भनौँ न राम्रो तरिकाले गरौँ भनेर चाहिँ काम गरिरहनुहुन्छ, तपाईँहरूलाई अनुगमन गरिरहनुहुन्छ। कस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
मेयर साहब त एकदम एकदम राम्रो हुनुहुन्छ नि, बेला बेला फोन गर्नुहुन्छ नि, बिहानै फोन गर्नुहुन्छ।
हजुर, फोन गर्नुहुन्छ है?
अब अरू मेयरहरूलाई फोन गर्नुहुन्छ, म त खुसी लाग्छ।
ओहो, खुसी लाग्छ।
त्यसरी काम लाउनु भएको आफै अब त्यसरी मेयरले अब त्यसरी अरूसँग त त्यसरी कर्मचारीसँग मेयरले त नबोल्नु पर्ने नि त, कर्मचारीले मजाले भाइ गर है, हजुर यसो गर है भन्नुहुन्छ।
हजुर। यसो गर है, यस्तो गर्नु है भनेर चाहिँ भन्नुहुन्छ है।
हजुर हजुर, मेयर सरले राम्रो म एकदम खुसी लाग्छ मेयर सरले काम गराएको।
ओहो है। अनि त्यही माथि तपाईँहरूले धरान विकासका लागि पनि होइन, एउटा जागिर मात्रै होइन, एउटा आफ्नो निस्वार्थ भावले होइन तपाईँहरूले खटिरहनु भएको छ, आफ्नै ठाउँ आफ्नै राम्रो बनाऊ भनेर पनि तपाईँहरूले यहाँ समय दिइरहनु भएको छ नि त होइन।
हजुर हजुर हजुर,
अरू ठाउँमा गरेको भन्दाखेरि अझै अलिक राम्रो तरिकाले गरौँ है भन्ने।
यहाँ त धेरै नै हाम्रो एकदम अब पहिला अस्ति पहिलाको भिडियोमा हेर्नु न यहाँ कति गहिरो खाल्टा।
हो हजुर। ओहो, त्यही त नि, हिजोसम्म त्यो माथि खाल्टा थियो होइन?
हजुर हजुर, यहाँ त तपाईँको धेरै गाह्रो थियो नि हामीलाई, गाडी छिराउनु एकदम गाह्रो थियो।
हजुर।
अनि बिस्तारै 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 गर्दै पुर्दै पुर्दै अहिले हेर्नु त यहाँ अब मजाले यहाँ त चिल्लै हुन्छ नि पुरै। यहाँ अब आधी लगभग झन्डै आधीभन्दा अलिक थोरै भनौँ न, अब चाहिँ यो पहिलाको लेभलमा आएको छ।
ओहो, पहिलाको लेभलमा आइसक्यो।
हजुर, यो लेभलमा आयो भनौँ न।
ओहो, जम्मा जम्मी हजुर यहाँदेखि माथिसम्म चाहिँ कति टिपर तपाईँहरूले झार्नुभयो, गन्ती छ केही त्यस्तो?
अब गन्ती तपाईँको हामीले दसैँभन्दा अगाडि 200 खै कति पो थियो हाम्रो, 200 खै कति त्यस्तै कति थियो।
त्यति धेरै लाग्यो है झार्नुभयो।
हजुर, झारिन्छ हजुर
त्यही त, त्योभन्दा अगाडि तपाईँहरू यहाँ काम गरिरहँदाखेरि यति धेरै खाल्टा थियो, कसरी पुर्ने होला, सकिन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
हजुर, त्यो त तपाईँको हजुर हजुर, हाम्रो त्यस्तो हरेस त हुँदै हुँदैन नि।
एक हेरेर होइन हरेस मनले खाइ खाएन हजुरहरूलाई? हुँदैन होइन? तर
अब हामीले त्यही अलिअलि अलिअलि गर्दै पुर्दै पुर्दै त्यतिखेर चाहिँ हाम्रो दुईवटा जेसिबी, एउटा हजुर खोलामा भर्ने, अनि यता चाहिँ तपाईँको जति हामीले ओसार्दै ल्याएपछि त्यो जेसिबीले ठेल्दै ठेल्दै बाटो बनाउँदै गएपछि हामीलाई सार्नु झार्नुलाई एकदम सजिलो हुन्छ नि त।
हजुर दुईटा जेसिबी। हो हो। ए
दुईवटा जेसिबी भएकोले एकदम छिटो काम पनि भयो क्या। त्यो ठुलो खाल्टो थियो नि त सुरुमा त, त्यो खाल्टा ठुलो भएकोले चाहिँ दुईवटा जेसिबी लाउनु भएको थियो मेरो साहबले।
हजुर हजुर
अब गाडी त छिर्दैन, नछिरेपछि दुईवटा जेसिबी हामीले जस थुपार्दै गएपछि त्यो जेसिबीले ठेलो, त्यसरी बाटो भयो नि त, त्यही भएर दुईवटा जेसिबी लाउनु भएको थियो मेरो साहबले।
हजुर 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 हजुर। र आज चाहिँ तपाईँहरूले यही जेसिबी लगेर लोड गर्यो, त्यसपछि फेरि अनि लास्टमा फेरि अहिले जेसिबी अहिले यहाँ मात्रै यहाँ आएको हो क्यारे?
हजुर हजुर हजुर, हो, पहिला हामीले ओसारिसक्यौँ, यो हिजोको खाल्टा पुरा गऱ्यौँ, त्यो पुरा गरिसकेर अब यो मिलाएर यो मजाले मिलाइदिनुहुन्छ अब जेसिबीले।
ए हो, हजुर हजुर हजुर। त्यस पछाडि मात्रै जेसिबी यहाँ आएको।
हजुर हजुर
र तपाईँहरू पनि जस खुसी हुनुहुँदो रहेछ।
हजुर, हुन्छ, हस्, thank you thank you.
हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्, thank you. यसरी चाहिँ यहाँनिर सबै यो टिफरबाट चाहिँ अन्त यो खोलाको मिस्त्री चाहिँ यहाँ लिएर हाल्नु भएको छ। अब चाहिँ सल्याउने काम गर्दै हुनुहुन्छ र माथि डोजर चलिरहेको छ है। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ माथि चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको डोजरले बाटो बनाउँदैछ। यसरी मार्गको र यहाँनिर खाल्टा थियो, खाल्टा चाहिँ पुरिसकेको छ र माथि सम्याउँदैछ। ओहो, यहाँनिर सम्याउँदै हुनुहुन्छ। म अहिले पनि यतै छु र यहाँनिर यति सिनिक्क पार्नुभयो, हेर्दा हेर्दै यस्तो सम्म भइसकेको छ। ल डोजरले चाहिँ यहाँ यति धेरै डाँडा चाहिँ हेर्दा हेर्दै समाइसक्नु भएको छ। र हाम्रो यहाँको स्थानीय बुवाहरू पनि हुँदो रहेछ। नमस्कार,
नमस्कार।
यहीँको स्थानीय हुनुहुन्छ?
हजुर होइन, यस्तो हेर्नु आएको।
यहीँको स्थानीय हुनुहुन्छ? ए हेर्न आउनु भएको? कस्तो बन्दै रहेछ रोड?
त्यति रहेछ।
हजुर,
यो गाडी कराएको सुनेर के गर्दैछन् भनेर हेर्नु
ए हेर्न आउनुभयो है। ओहो, तपाईँको घर चाहिँ यहीँ?
आएको। यो सत्राइमा
ए
अलिक अलिक त भयो, सोखर छेउमा
भनेपछि यो बाटो बनेर कस्तो लाग्छ हजुरलाई?
बाटो बनाएर एकदम राम्रो भयो नि। अब अस्ति कस्तो हल्का थियो मान्छेले यस्तो अब फेरि पसेर भने पस्यो भने फेरि
राम्रो छ है, राम्रो लागिरहेको छ।
राम्रो छ।
भनेपछि हेर्दा हेर्दै हेर्नु समिसकेको छ बाटो।
यति जमिन अब तलतिर होला। अब
हजुर हो। पहिला यो बाटो कस्तो थियो? पुरै खाल्टा थियो होइन बुवा?
पसेर निस्कनु नसक्ने खालको थियो नि।
खोलै थियो, खोलै बगिरहेको थियो।
खोला बगिरहेको।
अनि यो चाहिँ धरान उपमहानगरपालिकाबाट बनाउनु भएको मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बन्दैछ होइन?
हजुर,
खुसी हुनुहुन्छ?
खुसी छ नि, अब के आफ्नो ठाउँमा बन्यो, खुसी मान्नु पऱ्यो सबै।
यति बन्नका लागि कति बजेट चाहिन्थ्यो त होइन बुवा?
बजेट त हामीलाई उ गर्नु सकिँदैन, अब कति होला, अब बजेटको त अनुमान हामी गर्नु के सक्छौँ र।
हजुर हजुर, तर पनि बनिएको छ, राम्रो छ।
बन्यो, राम्रो हो भन्ने कुरो मात्रै हो।
हजुर हो, हजुरको नाम चाहिँ बुवा?
रत्नबहादुर राई।
रत्नबहादुर राई, धरान 11 17।
17। 17।
ए हुन्छ बा, हस्, thank you. हस्, thank you बुवा, हस्, thank you.
हुन्छ,
उहाँ हेर्नु आउनु भएको छ, त्यसो गरेर हेर्दा हेर्दै बाटो समाइसक्नु भएको छ। भनेपछि कस्तो लागिरहेको छ हजुरहरूलाई? तपाईँको घर अगाडि बाटो बन्दिएर छ, खुसी लागेको छ।
खुसी लागेको छ।
योभन्दा त अगाडि त कति खाल्टो थियो, गहिरो खोलै बगेको थियो होइन र?
हजुर, खोलै भएको थियो, धेरै भएको थियो खोला।
र यस्तो बाटो बन्छ जस्तो लाग्थ्यो र हजुरलाई?
अब पहिला त लाग्दैन थियो नि।
लाग्दैन थियो है। अहिले आएर चाहिँ बाटो बन्यो।
हजुर, बन्दैछ, बनियो भन्नुपर्छ।
हजुरको घर चाहिँ कतानिर हो?
यो त मासतिर हो।
अलि माथितिर।
हजुर।
भनेपछि यसपालि दसैँ तिहारमा बाटो हिँड्नका लागि सहज भयो।
हजुर, भयो।
ए हजुर
बाहिर निस्किने।
हुन्छ। हजुरको नाम चाहिँ?
होइन, मेरो नाम कृष्ण माया राई।
कृष्ण माया राई। र हुन्छ, thank you नाना, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गरेर हाम्रो शर्मिला नाना पनि यहाँ आइपुगिसक्नु भएको छ, दिनै निगरानीमा हुनुहुन्छ होइन, अनुगमनमा हुनुहुन्छ भनौँ न। स्थानीय
अनुगमन त होइन नि, तर पनि हामी आउँछौँ हौ बहिनी, यहाँ काम हुँदाखेरि त आफ्नो ठाउँमा त हामी त दिनै पछि बिहान बेलुकै जस्तो आउँछौँ।
त्यही त नि, आफ्नो ठाउँमा बनेको ठाउँमा होइन। ए बिहान बेलुकै आउनुहुन्छ।
हजुर, आउँछौँ हेर्नु।
कस्तो बन्दैछ ल नाना हजुर?
बाटो त अब सोचेको भन्दा त धेरै राम्रो हो नि। अब गाडी नहिँड्ने, मान्छे नहिँड्ने बाटोमा अब गाडी हिँड्ने भएपछि त अनि त्योभन्दा राम्रो खुसी त अरू केही पनि हुँदैन। राम्रो छ, ठिक छ, बाटो बन्दैछ, हामी एकदम खुसी छौँ स्थानीयहरू सबैजना।
खुसी हुनुहुन्छ है, स्थानीय सबैजना खुसी हुनुहुन्छ।
अब यहाँ खोला थियो त, अनि खोला
सबै खुसी नै छौँ नि त हामी बिजोग भएको चाहिँ।
ओहो, बोजू पनि आउनुहोस् पऱ्यो यहाँ, बस्नुहोस् त, आउनुहोस्।
आउन अब।
मेरो गाउँमा काम छ नानी।
कस्तो लाग्यो हजुरलाई? ए भनेपछि हजुर पनि खुसी हुनुहुन्छ?
खुसी छु।
ओहो, घर अगाडि यत्रो खाल्टा थियो पहिला होइन, कस्तो नराम्रो देखेको थियो नि,
हजुर, कति नराम्रो देखिन्थ्यो,
अहिले त राम्रो देखेको छ नि।
राम्रो देखिँदैछ नि अब।
आमा हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम मेरो रमादेवी राई।
हजुरको नाम चाहिँ? हजुर। ए हजुर, हजुरको घर चाहिँ यही हो?
यही हो।
ए भनेपछि यहाँ पानी आउँदा हजुरलाई डर लाग्यो लागेन खोला आउँदाखेरि?
लागेन, लागो नै आमामा नर्कमा यत्रो बच्चा बगेर लगो,
घरमा पस्छ भने? हजुर।
14 वर्षको बच्चा उहाँ गरे स्कुलदेखि आउँदाखेरि लगो, कति बिजोग नै डरले।
बन्यो अब चाहिँ तपाईँहरूलाई पनि ढुक्क भयो
अब ढुक्क भयो नानी। पानी आएन भने झन् के के आएर भने गयो।
पानी आएन भने होइन। त्यही त, अब यति मात्रै भएर हुँदैन होला, अब पिचहरू पनि चाहियो होला नि त हजुरहरूलाई।
चाहियो होला कुन त अब सरकारले के गर्नुहुन्छ, अब के गर्नु।
हजुर हजुर, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। मिस केटीको यहाँ झार्दै हुनुहुन्छ है ल। ओहो, स्याट्ट खनेर हाम्रो दाइले झार्नुभयो। ल, सिनिक्कै सम्मिसकेको छ। यहाँको स्थानीयहरू पनि हुनुहुन्छ, हाम्रो बुवाहरू यहाँ डोजर चलिरहेछ। अर्को टिफर पनि आउँछ होला सायद मासतिर। यसै गरेर यहाँनिर स्थानीयहरू हुनुहुन्छ। ल, ओहो, सकेको छ भने चाहिँ आज चाहिँ यति समय आउने भने चाहिँ भन्नुभएको छ। र लगभग अब चाहिँ कामहरू सकिँदै गएको छ हाम्रो दाइले यहाँनिर झार्दै हुन्छ मिसकेटी। ल यसै महानगरपालिकाको डोजर टिप्पर दुइटै चलिरहेको छ। ल यसरी चाहिँ बनिँदैछ यहाँनिर हाम्रो स्थानीयहरू यसरी हेर्दै हुनुहुन्छ। यो जुन चाहिँ माटोहरू चाहिँ दायाँ बायाँको साइडहरूको माटोहरू यसरी सम्याउँदै हुनुहुन्छ, डोजरले सम्याउँदैछ, पुर्दैछ। र हाम्रो खानेपानीको कर्मचारीहरू पनि पारिपट्टि तपाईँले देखिरहनु भएको छ। यो पानी पनि बनाउने होला सायद होइन, उहाँहरूले चाहिँ यसरी यहाँ काम गरिरहनु भएको छ। तपाईँहरूले यसरी यहाँनिर हेर्दै बस्नु भएको छ भने पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र भरेसम्म चाहिँ यो सबै समिसक्छ, यो बाटो चाहिँ सबै समिसक्छ। यहाँनिर डोजर चलिरहेछ। पक्कै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट अवश्य पनि गर्नुहोला भन्दै भिडियो मबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।